नेपाल अनलाइन स्कुलमा स्वागत छ तपाईहरुलाई। हामीले अघिल्लो पार्टमा मल्टिपल एंगल्सको टाइप 2 को सर्ट क्वेसन्सहरू हेर्यौं। अब हामी मल्टिपल एंगल्सकै टाइप 3 का सर्ट क्वेसन्सहरू हेर्छौं। टाइप 3 मा के कस्ता सर्ट क्वेसन्सहरू पर्दो रहेछन् त्यो क्वेसनहरू हेर्नतिर लागौं। हामीलाई क्वेसन्स कसरी सोध्छ टाइप 3 मा भन्दाखेरि टाइप 1 र टाइप 2 मा हामीलाई जेनरली फर्मुलासँग रिलेटेड क्वेसनहरू नै सोधिरहेको थियो। बेसिक फर्मुलाहरू जान्दाखेरि बेसिक कुराहरू सोधिरहेको थियो, त्यो कुराहरू हामीले सजिलै गर्न सकिरहेको थियौँ। तर टाइप 3 मा चाहिँ अलिकति है, टाइप 1 र 2 मा भन्दा अलिकति एडभान्स कुराहरू सोध्न सक्छ। सो यो कुराहरूलाई हामी हेरौँ। एउटा क्वेसन हेरेर टाइप 3 को क्वेसनहरू हेर्न थालौँ। फर्स्ट क्वेसनबाट इफ कसको भ्यालु हामीलाई दियो, कस 30 डिग्रीको भ्यालु हामीलाई कति दियो भन्दाखेरि √3/2 दियो। अनि हामीलाई के भन्यो भन्दाखेरि सो that के सो गर्नु पर्यो त, कस 15 डिग्री भनेको चाहिँ √3 plus 1 whole upon 2 √2 यो देखाउनु पर्यो भनेर सोध्यो हामीलाई। अब हामीलाई यस्तो क्वेसन दिँदाखेरि चाहिँ हामीले अलिकति डिप लेभलमा गएर सल्भ गर्नुपर्ने हुन्छ। यो जेनरली टाइप 3 का क्वेसन्सहरू मध्येमा पर्ने क्वेसन भए। अब यसको सोल्युसन पार्ट हेरौँ। सोल्युसन गिभन कुरो के छ हाम्रो, cos 30 degree is equal to √3 upon 2 हुने भयो हो। यदि त्यो हुन्छ भने हामीलाई cos 15 degree find गर भनेको हो। cos 15 भनेको के हो त हाम्रो, cos 15 भनेको त हाम्रो cos 30 भनेको त 15 इन्टु 2 हो, हो नि हैन। त्यसमा हामीले cos 2a को फर्मुला लगायौँ भने यो कुरा गर्न सक्छौँ, सजिलैसँग गर्न सक्छौँ। अब यसको लागि हामीले के हेर्नु पर्यो, पहिला सुरु cos 2a we know, हामीलाई के थाहा छ त, cos 2a भनेको के हो थाहा छ, cos a भनेको के हो थाहा छ। cos a भनेको के हो हाम्रो हामीसँग √1 plus cos 2a upon 2 यो हो भने यो कसरी आयो त, यो आउने पार्ट पनि हामीले हेर्नु पर्यो नि त। यसलाई हामी सिधै नगरौँ, फर्मुलाबाट डिराइभ गरेर हेरौँ। Okay, cos 2a is equal to 2 cos square a minus 1 हो। यदि cos 2a is equal to 2 cos square a minus 1 हो भने cos a भनेको के हो त, हामीले यसलाई मिलाउन सकिन्छ। हेर्नुहोस् है कसरी मिलाउन सकिन्छ। cos 2a minus 1 whole upon 2 root under is equal to cos a हुने भयो। कसरी भयो हेर्नु है, यसलाई म स्टेप बाई स्टेप देखाइदिएँ भने यसलाई कस्तो हुन्छ भन्दाखेरि पहिला सुरु cos 2a plus 1 is equal to 2 cos square a हुन्छ। यो भनेको के हुने भयो, cos 2a plus 1 whole divide by 2 is equal to cos square a हुन्छ हो। यदि यो हुन्छ भने अब cos a भनेको के भयो त, cos a is equal to root under cos 2a plus 1 whole divide by 2 हुने भयो, भयो नि होइन। यदि यो हुने भयो भने हामीले यसमा भ्याल्यु हाल्यौँ भने, जबकि हामीलाई थाहा छ cos 30 degree is equal to root under त्यो थाहा छ भने ए को भ्यालु हामीले यदि 15 सपोज गऱ्यौँ भने हो, ए को भ्यालु हामीले यदि 15 सपोज गऱ्यौँ भने के हुन्छ हेर्नुहोस् है त। For a is equal to 15 degree, cos a को भ्यालु 15 डिग्री भयो भने के हुन्छ, cos 15 degree is equal to root under cos 2 times 15 degree plus 1 whole upon 2 हुन्छ नि होइन। यो यति त हुने भयो। यति हुने भइसकेपछि के हुने भयो हाम्रो, cos 15 2 जा 30 डिग्री भयो नि होइन, plus 1 whole divide by 2। यो भनेको के हुने भयो त, cos 30 भनेको के छ फेरि, root under 3 by 2 plus 1 whole upon 2 हुने भयो नि होइन। यो स्क्वायर रुट चाहिँ यहाँ तलसम्म लेखिदिनुपर्छ है। यदि हाम्रो यो हुन्छ भने यो के हुन्छ, root under 3 plus 2 whole root under 3 plus 2 whole divide by 2 whole divide by 2 हुने भयो।
यति कुरो हुने भयो हाम्रो, हुने भयो। यदि हाम्रो यति कुरो हुन्छ भने यसपछिको नेक्स्ट पार्टमा के हुने भयो त हाम्रो root under 3 plus 2 whole upon यो कुरा माथि जाँदाखेरि कस्तो हुन्छ, यो यता जाने भयो 2 इन्टु 2 हुने भयो हो। भनेपछि त हाम्रो कस्तो आयो यहाँबाट root under 3 plus 2 whole upon 4 आयो। यदि यो आइसकेपछि हामीलाई एन्सर के चाहिएको छ है, हेर्नुहोस् है फेरि हाम्रो एन्सर यो चाहिएको छ रुट अन्डर 3 प्लस 1। हाम्रो यहाँ रुट अन्डर 3 प्लस 2 को फर्ममा छ हो। अनि हामीलाई अर्को के पनि चाहिएको छ, 2 टाइम्स रुट अन्डर 2 चाहिएको छ, तर हामीसँग त्यो छैन। हामीले यसलाई कसरी निकाल्ने, रुट अन्डर 3 प्लस 2 छ, यसलाई बरु मिलाउन सकिने भयो। अब यसलाई कसरी मिलाउने, के गरेर मिलाउने त्यो पार्ट पनि हेर्नु पऱ्यो है त। धेरै जस्तो कुरामा हामीले ऱ्यासनलाइज गरेर आउँछौँ, तर सबै ठाउँमा ऱ्यासनलाइज गरेर नहुन पनि सक्छ। सो ऱ्यासनलाइज गर्ने भन्दा पनि किनकि हामीलाई त रुट अन्डर 3 चाहिएकै छ, त्यो भएर हामीले के गर्न सक्यौँ, यता हेर्नुहोस् है त, root under 3 plus 2 upon 4 मैले 2 बाई 2ले मल्टिप्लाई गरिदिएँ है त। त्यो किन मल्टिप्लाई गरे पनि हामी अहिले बुझ्छौँ। Is equal to whole root under 2 root under 3 plus 4 हुने भयो। यदि हुन्छ होल अपन 8 हुने भयो। यो भइसकेपछि अब के हुन्छ हेर्नु है त, 4लाई के गर्न सकियो हामीले, 3 प्लस 1 लेख्न सकियो नि होइन, 3 प्लस 1 लेख्न सकियो, प्लस 2 रुट अन्डर 3 यथावत नै छ, होल अपन 8 हुने भयो। यदि यो हुन्छ भने अब फेरि हेर्नु, 3 भनेको के हो त, रुट अन्डर 3 को होल स्क्वायर हो नि 3 भनेको त हो। यति कुरा हामीले सबैले बुझाएको छौँ, मान्छौँ पनि। Plus 2 times root under 3 times 1 हो, प्लस 1 गर्न सकियो। प्लस 1 को स्क्वायर भनौँ न अहिलेलाई, 1 को स्क्वायर, किनकि 1 को स्क्वायर भन्नु र 1 भन्नु त एउटै कुरा हो। अनि होल अपन 8 हो। यदि यो हो भने अब यो भनेको के भयो त, यो भनेको 1 प्लस रुट अन्डर 3 को होल स्क्वायर भयो। हेर्नु है, यो भनेको ए स्क्वायर, मैले 1 प्लस अगाडि लेखिदिएँ, 3 प्लस लेखे पनि हुन्छ, 1 प्लस लेखे पनि हुन्छ, रुट अन्डर 3 प्लस 1 नै लेखौँ न होइन, हाम्रो फर्मुलामा माथि भएअनुसार नै सेट गरिदिउँ। त्यो भयो भन्दाखेरि कसरी हुन्छ हेर्नु है, ए प्लस बी होल स्क्वायरको फर्मुलामा खोल्ने हो भने A square plus 2ab plus B square हुन्छ। यहाँ ए स्क्वायर भनेको रुट अन्डर 3 ए मान्यौँ हामीले, प्लस 2ab, ए भने रुट अन्डर 3 भयो, बी भनेको 1 भयो, र बी स्क्वायर भनेको के भयो, 1 को स्क्वायर भयो। त्यो भएपछि ए प्लस बी होल स्क्वायरको फर्ममा गयो। त्यो गइसकेपछि त्यो गरेर हामीले 8 गऱ्यौँ। 8 भनेको कतिको स्क्वायर हो त्यो अहिले हामी गरिहाल्छौँ। यति गरिसकेपछि हामीले के गर्न सकियो, अब हामीले यो माथिको स्क्वायरको पार्टलाई हटाउन सकियो। त्यो हटाउँदा फेरि root under 3 plus 1 whole divide by 8 भनेको 2 रुट 2 हो है, किनकि 4 टाइम्स 2, 4 टाइम्स 2 भनेको 8 हो, 4 भनेको स्क्वायर रुटबाट बाहिर निकाल्न सकियो, 2 आयो, रुट अन्डर 2 भित्र बसियो, भनेपछि यति सोल्युसन आयो हाम्रो। यति सोल्युसन भनेको हाम्रो एन्सर हो, यो भनेको हाम्रो आरएचएस हो, आरएचएस प्रुभ भयो है त। हामी फेरि एकचोटि सोल्युसनको पार्ट हेरौँ, हामीले के कति गरेका रहेछौँ हेर्नु है। सेकेन्ड पार्ट अलिकति लामो भएछ हाम्रो। टाइप 3 को फर्स्ट क्वेसन थियो। टाइप 3 को फर्स्ट क्वेसनमा के दिएको थियो भने cos 30 is equal to root under 3 by 2 दिएको थियो। अनि त्यसमा हामीले cos 30 को रुट अन्डर 3 बाई 2 दियो, हामीलाई cos 15 को भ्याल्यु निकाल भनेको थियो। अब cos 15 को भ्याल्यु निकाल्नलाई हामीलाई के थाहा थियो, cos 2a is equal to 2 cos square a minus 1 थाहा थियो। यदि हामीलाई त्यो थाहा थियो भने cos a is equal to root under 2 cos a plus 1 upon 2 गऱ्यौँ हामीले। त्यो गरिसकेपछि cos a बाट cos a भनेपछि हामीले यदि a is equal to 15, a is equal to 15 suppose गऱ्यौँ भने त cos 15 is equal to root under cos 2 times 15 plus 1 by 2, 2 times 15 भनेको 30, हामीसँग cos 30 को भ्यालु पनि छ र भ्याल्यु। अनि अन्तिममा हामीले क्यालकुलेसन गऱ्यौँ। क्यालकुलेसन गर्ने बेला हामीले एउटा यहाँ एउटा हल्का सानो ट्विस्ट, ट्विस्ट गरेका छौँ क्वेसनमा, सरी सोल्युसनमा ट्विस्ट गरेको भनेको हामीले यतानिर multiply by 2 and divide by 2 यति एउटा ट्विस्ट गरेको छौँ। नभए सबै बेसिक क्यालकुलेसनका पार्टहरू छन्। यो multiply by 2 divide by 2 गरेर हामीले हाम्रो फाइनल सोल्युसन निकालेका छौँ। र यता चाहिँ हामीले के गरेको छौँ, a square plus 2ab plus b स्क्वायरको फर्ममा राखेका छौँ र हामीले यतानिर आएर ए प्लस बीको होल स्क्वायरको फर्म, यो दुईवटा फर्म हो है। यो फर्ममा राखेर हामीले सोल्युसन गरेका छौँ। यति गरेर हाम्रो टाइप 3 को हामीले फर्स्ट क्वेसन गरेका छौँ। टाइप 3 मा चाहिँ जेनरली अलिकति फर्मुला मात्रै नभइकन क्यालकुलेसनको पार्ट पनि भएको क्वेसनहरू सोध्ने गर्छ। नेक्स्ट क्वेसन हामी एउटा त्यस्तै गरौँ। हामीलाई कस्तो क्वेसन सोध्न सक्छ अर्को भन्दाखेरि एउटा क्वेसन यस्तो सोधियो है त, if sin theta upon 2 is equal to 1 upon 2, यदि यो छ भने हामीलाई के को भ्यालु फाइन्ड गर भन्यो, फाइन्ड cos theta भन्यो। cos theta find गर्नु पर्यो। हामीलाई यहाँ के थाहा छ, हामीलाई sin theta त थाहा छ, सरी sin theta by 2 त थाहा छ, त्यो भनेको 1 बाई 2 हो। अब हामीले के गर्नु पर्यो, cos theta value निकाल्नु पर्यो। cos theta भनेको के छ, 1 minus 2 sin square theta upon 2 हो। यो भने के हुन्छ, 1 minus 2 times sin square theta upon 2 भनेको 1 अपन 2 को होल स्क्वायर हो। यो भनेको 1 माइनस 1 बाई 2 हो, किनकि यो र यहाँ 4 हुन्थ्यो स्क्वायर, सरी अब डाइरेक्ट नगरौँ यसलाई, अहिले नकाटौँ पनि यसलाई, ल अब काट्न मिल्यो नि त होइन। 1 माइनस 1 बाई 2 हो। यो भयो भने के भयो त हाम्रो answer, final answer 1 by 2 नै भयो हो। हामीले के लेख्नु पर्छ एन्सरमा, therefore value of cos theta is 1 by 2। Final answer आयो हामीले। जेनरली यति साह्रो सजिलो क्वेसन पनि टाइप 2 मा नआउन पनि सक्छ। क्यालकुलेसन अलिक बढी भएको पार्ट, क्यालकुलेसनको पार्ट अलिक बढी भएको क्वेसन पनि सोधेर आउँछ जेनरली टाइप 2 को क्वेसनमा, टाइप 3 को क्वेसनमा। र त्यसै गरी हामी अर्को एउटा क्वेसन हेरौँ है त। अर्को एउटा क्वेसनमा के सोधेको छ भन्दाखेरि if cos theta, sorry theta होइन, cos 45 degree is equal to 1 by root under 2 हो। अनि यहाँ के भन्यो, प्रुफ भन्यो है त, proof tan 22 whole 1 by 2 degree, sorry degree is equal to root under 2 minus 1। यदि हामीले प्रुभ गर्नु पर्यो, यो प्रुभ गर्नको लागि हामीले के गर्नु पर्यो त, पहिला cos 45 डिग्रीको हामीलाई भ्यालु दिएको छ, हामीले टेनको प्रुभ गर्नु पर्यो। त्यस भए हामीले टेनकै फर्मुला युज गर्नु पर्यो नि त, होइन र? टेनको फर्मुला युज नगरिकन त हामीलाई आउँदैन यो। तर टेनको फर्मुला के को टर्ममा, कसको टर्ममा युज गर्न सक्यौँ भने अझ बेटर हुन्छ है त। हामीले प्रुभ गर्नुपर्ने चाहिँ tan 22 whole 1 by 2 is equal to root under 2 minus 1 भनेर हामीले प्रुभ गर्नु पऱ्यो। हामीलाई के थाहा छ, पहिला सोल्युसनको पाटोतिर लागौँ है यो क्वेसनलाई। सोल्युसन गिभन कुरा पहिला लेखौँ, cos 45 degree is equal to 1 upon root under 2 हो। यदि त्यो हो भने अब हामीले tan 22 whole 1 by 2 is equal to root under 2 minus 1 कसरी निकाल्न सक्छौँ? हामीले मल्टिपल एङ्गल्समा पढेको एउटा फर्मुला है त, कुन चाहिँ फर्मुला हो याद गरौँ है त। सब मल्टिपलमा, सरी मल्टिपलमा होइन, सब मल्टिपलमा cos 45 degree, sorry cos theta is equal to 1 minus tan square theta upon 2 whole upon 1 plus tan square theta upon 2 हो। यदि यो फर्मुला हो भने हामीले यो फर्मुलामा if theta is equal to 45 degree suppose गर्ने हो भने हेरौँ है कस्तो हुँदो रहेछ।
Cos 45 degree is equal to 1 minus tan square 45 degree upon 2 whole upon 1 plus tan square 45 degree upon 2। यो हुन्छ नि हैन। अब यसको पाटो म यता गर्छु फेरि। Cos 45 डिग्रीको भ्यालु के हुन्छ त? Cos 45 डिग्रीको भ्यालु त हामीसँग 1 upon root under 2 हुन्छ। त्यो भइसकेपछि अब यहाँभित्र के हुने भयो त? 1 minus tan square 45 degree upon 2 whole upon 1 plus tan square 45 degree upon 2 हुन्छ। अब यसलाई क्रस मल्टिप्लिकेसन गरिदिउँ। त्यो गर्दाखेरि हाम्रो के हुन्छ? 1 plus tan square 45 degree upon 2 is equal to root under 2 minus root under 2 times tan square 45 degree upon 2 हुन्छ। यति हुने भयो, यति हुने भयो। र त्यो हुन्छ भने हामीले यसलाई प्लेस एक्सचेन्ज गर्दाखेरि के हुने भयो त? Tan square 45 degree upon 2 plus root under 2 times tan square 45 degree upon 2 is equal to के हुन्छ त? रुट अन्डर 2 माइनस 1 यदि हुने भयो। यदि हुने भइसकेपछि हामीले के गर्न सकियो? अब यहाँ tan square 45 degree by 2 common लिन सकियो। Tan square 45 degree by 2 1 plus root under 2 common, 1 plus root under 2 बाँकी भयो is equal to root under 2 minus 1। अब tan square 45 degree upon 2 is equal to root under 2 minus 1 whole upon 1 plus root under 2 हुने भयो। किनकि हामीले यता मल्टिप्लिकेसन हुन्छ भने उतापट्टि जाँदाखेरि डिभिजन हुन्छ, यो कुरा हामीले बुझेका छौँ। यो कुरा हामीले यदि बुझेका छौँ भने अब हामीले के गर्न सक्यौँ त? Tan square 45 degree upon 2 भनेको अब हाम्रो के हुने भयो भन्दाखेरि हेर्नु है त, root under 2 minus 1 whole upon root under 2 plus 1 हुन्छ नि हैन। अब यति आइसकेपछि हामीले के गर्नु पर्यो? अब हामीले ऱ्यासनलाइजको पार्ट हेर्नु पर्यो है त। कसरी हेर्ने हेर्नुहोस्, root under 2 minus 1 whole upon root under 2 plus 1। हामीले माथि ऱ्यासनलाइज गर्ने हो, तलको रुट अन्डर 2 माइनस 1ले गर्ने है, किनकि हामीलाई यो तलको हटाउनु छ, डिनोमिनेटरको भ्यालु हटाउनु छ, हाम्रो फाइनल एन्सर आउन आउन लागिसकेको छ। त्यो भयो भने रुट अन्डर 2 माइनस 1को होल स्क्वायर हुने भयो माथि, यो दुइटा मल्टिप्लाई गर्दाखेरि तल के हुन्छ त? 2 रुट अन्डर 2को होल स्क्वायर माइनस 1को स्क्वायर हो। यदि यो हुन्छ भने tan square 45 degree upon 2 is equal to root under 2 minus 1 को होल स्क्वायर होल अपन, यो भनेको त 2 माइनस 1 हुने भयो नि हैन। हेर्नु है कसरी भइरहेछ त्यो पनि बुझ्नु है, किनकि यो तलको मल्टिप्लाई गर्दाखेरि root under 2 a plus b a minus बीको फर्ममा छ, यो भनेको ए स्क्वायर माइनस बी स्क्वायर हुने भयो, त्यो भनेको रुट अन्डर 2को होल स्क्वायर माइनस 1को स्क्वायर हुने भयो। रुट अन्डर 2को होल स्क्वायर भनेपछि रुट काटियो, 2 बाँकी भयो र 2 माइनस 1 गर्दाखेरि 1 भयो। र 1 यदि डिनोमिनेटरमा 1 हुन्छ भने हामी जेनरली डिनोमिनेटरको 1 लेखिराख्दैनौँ, लेखिराख्न जरुरत हुँदैन हामीलाई, लेख्दैनौँ पनि। त्यो हुँदाखेरि हामीले सिधै न्युमिनेटरको भ्यालु लेख्न सक्यौँ, त्यो भनेको रुट अन्डर 2 माइनस 1को होल स्क्वायर भयो। र हाम्रो फाइनल एन्सर करिब करिब आइसकेको छ। जस्ट हामीले एउटा के लेख्नु पर्यो भन्दाखेरि 45 बाई 2, 45 बाई 2 भनेको के हो त? 45 बाई 2लाई यदि हामीले राउन्ड अफ फ्रेक्सनल भ्यालुमा राख्ने हो भने यो भनेको के हुन्छ त? Tan square 22 whole number 1 upon 2 हुन्छ हो। अब यो भनेपछि त कति डिग्री भयो? यो भनेको रुट अन्डर 2 माइनस 1को डिग्री भयो। यो भनेको के भयो हाम्रो? आरएचएस भयो, आरएचएस प्रुभ भयो हाम्रो। फाइनल्ली आरएचएस प्रुभ भइसकेको छ हाम्रो। यसरी हामीले टाइप 2 को अर्को पनि क्वेसन गऱ्यौँ। एकचोटि फेरि फर्स्टदेखि यो क्वेसनलाई हेरौँ, किनकि यो क्वेसन अलिकति लङै थियो, केही कुरा नबुझेको हुनसक्छ। सुरुमा हामीलाई के दिएको थियो भन्दाखेरि cos 45 डिग्रीको हामीलाई भ्यालु दिएको थियो र हामीलाई के निकाल्नु पर्ने थियो? Tan 22 whole 1 upon 2 को भ्यालु जुन चाहिँ रुट अन्डर 2 माइनस 1 हामीले निकाल्नु पर्ने थियो। त्यो प्रुभ गर्नको लागि हामीले के गर्यौँ, कसरी सुरु गऱ्यौँ? हामीले cos 45 डिग्रीको value is equal to 1 by 2 लियौँ र हामीले cos theta formula हो है, यसमा पनि फर्मुला हो, हामीले फर्मुला जानेन भने यो हामीले गर्न सक्दैनौँ। यता पनि कुन चाहिँ फर्मुला युज गऱ्यौँ त हामीले? Cos theta is equal to 1 minus tan square theta by 2 whole 1 plus tan square theta by 2 भन्ने हामीले फर्मुला युज गऱ्यौँ। त्यो फर्मुला युज गरिसकेपछि हामीले यदि थिटा हाम्रो 45 डिग्री भइदिएको भए, सपोज गरेर cos 45 is equal to 1 minus tan square 45 by 2 whole upon 1 plus tan square 45 by 2 गऱ्यौँ। त्यो गर्दाखेरि हाम्रो के भयो त? Tan 45 डिग्रीको भ्यालु त हामीलाई दिइसकेको थियो। त्यो भनेको के थियो हाम्रो? त्यो भनेको हाम्रो 1 अपन रुट अन्डर 2 थियो। 1 अपन रुट अन्डर 2लाई हामीले फर्मुलामा हालेर गर्दाखेरि क्रस मल्टिप्लिकेसनको पाटो गऱ्यौँ। क्रस मल्टिप्लिकेसनको पाटो गरेर जेनरल सोल्युसन गऱ्यौँ। जेनरल सोल्युसन गरिसकेपछि हामीले अन्तिममा यहाँ एउटा पाटो गरेको छौँ, त्यो के हो? ऱ्यासनलाइजको पाटो है। यहाँ ऱ्यासनलाइज गरेको छौँ। ऱ्यासनलाइज गरिसकेपछि हामीले डिनोमिनेटरलाई ऱ्यासनलाइज गरिसकेपछि हामीले डिनोमिनेटरमा 1 आएको थियो, डिनोमिनेटरको 1लाई हामीले छोडेर tan square 22 whole 1 by 2को भ्याल्यु चाहिँ हामीले रुट अन्डर 2 माइनस 1को होल स्क्वायर निकाल्यौँ। त्यो हाम्रो आरएचएस सँग इक्वल भयो र हामीले त्यसलाई प्रुभ गऱ्यौँ। यसरी हामीलाई अलिकति प्रुभ गर्नुपर्ने खालको अलिकति लङ खालको क्वेसन पनि सोध्छ टाइप 3को मोड्युलमा। र टाइप 3को हामी अब एउटा अर्को खालको क्वेसन हेरौँ है त। कस्तो खालको क्वेसन दिएको रहेछ हेरौँ। हामीलाई यहाँ के दिएको छ भने if sine alpha by 2को भ्यालु कति दिएको छ भन्दाखेरि 3/5 दियो। साइन अल्फा बाई 2को भ्यालु हामीलाई 3/5 दियो। अनि हामीलाई के फाइन्ड गर भन्यो? साइन अल्फा फाइन्ड गर भन्यो। अब हामीले त साइन अल्फा फाइन्ड कसरी गर्ने त? सोल्युसन लेखौँ। Given sine alpha by 2 is equal to 3/5 भयो हो। यदि यो हो भने sine alpha is equal to what, कसरी फाइन्ड गर्ने त? हामीलाई यसको लागि सब मल्टिपल एङ्गल्सको फर्मुला थाहा हुनु पऱ्यो हो। त्यो थाहा भयो भने हामीले सजिलै थाहा पाउन सक्छौँ। Sine alpha is equal to 2 sine alpha by 2 times cos alpha by 2 हो। यो हाम्रो फर्मुला हो नि, सोल्युसन गर्ने फर्मुला यही हो। र हामीलाई के दिएको छ? साइन अल्फा बाई 2 मात्रै दिएको छ। कस अल्फा बाई 2 अब कसरी निकाल्ने? त्यसको लागि अब हामीले सोल्युसन गर्नतिर लाग्नु पर्यो। Now cos alpha by 2 is equal to 1 minus sine square alpha by 2 हुने भयो हो। यदि त्यो हुन्छ भने के हुन्छ अब? 1 minus sine square alpha by 2, sine alpha by 2को भ्यालु हामीलाई दिएको छ 3/5को होल स्क्वायर हुन्छ। त्यो हुन्छ भने के भयो त हाम्रो? यसलाई सोल्युसन गर्दाखेरि root under 1 minus 9 upon 25, यो भनेको 25 माइनस 9 भनेको 16 हुन्छ, 16 भनेको 4को होल स्क्वायर हो, यो भनेको 4/5 भयो हो। स्क्वायर रुट सबै हटिसकेपछि 4/5 आयो। Cos alpha by 2 4/5 आयो है हाम्रो कस अल्फा बाई 2को भ्याल्यु। यदि त्यो आइसक्यो भने अब सिधै हामीले फर्मुलामा हाल्न सक्यौँ नि त होइन। Sine alpha is equal to 2 times sine alpha by 2 भनेको 3/5 छ times cos alpha by 2 भनेको 4/5 छ। यसको क्यालकुलेसन गर्ने हो भने फाइनल एन्सर 24/25 आउँछ। हामीले फाइनल एन्सर लेख्नुपर्छ भनेको थिएँ मैले अघि नै। Thus sine alpha is equal to 24/25 हाम्रो यो फाइनल एन्सर भयो हो। यसरी हाम्रो हामी अर्को एउटा क्वेसन पनि गर्छौँ। हामीलाई क्वेसन कसरी सोध्न पनि सक्छ भने हामीलाई कसको भ्यालु दियो, कस 330 डिग्रीको भ्यालु दियो है त, रुट अन्डर 3/2 भनेर दियो। अनि हामीले यता प्रुभ के गर्नु पर्यो? Sine 165 degree is equal to root under 3 minus 1 whole upon 2 root 2 हो। यसरी सोधियो। यो भनेको हामीले अघि नै फर्स्टमा गरेको जस्तै क्वेसन, कता कता त्यस्तै त्यस्तै क्वेसन पनि भयो र यसलाई यो क्वेसन सजिलो क्वेसन पनि भयो है, किनकि हामीले यो अगाडि पनि गरिसकेपछि त अब सजिलो हुँदै गइसक्यो नि त हामीलाई। सोल्युसन पहिला गिभन कुरा, here cos 330 भनेको कति हो त? कस 330 भनेको रुट अन्डर 3/2 हो। हामीले यो गिभन कुरा लेखेको है। अनि हामीलाई के थाहा छ त? हामीलाई एउटा फर्मुलाहरूबाट थाहा भएको कुरा, साइन थिटा भनेको के हो?
Sine theta भनेको root under 1 minus cos 2 theta whole upon 2 हो। तर यो कसरी आयो त्यो पनि हामीले फाइन्ड गर्नुपर्छ है। यो कसरी आयो हेर्नु है, सिधै यसरी लेख्नुभन्दा पहिला कसरी आयो भन्ने कुरा पनि बुझौँ हामी। Cos 2 theta is equal to 1 minus 2 sin square theta हो। यदि यो हो भने के गर्न सकियो त्यसलाई? 2 sin square theta is equal to 1 minus cos 2 theta। अब sin square theta is equal to 1 minus cos 2 theta whole upon 2 अनि sin theta is equal to 1 minus cos 2 theta whole upon 2 आयो। यति आयो किनकि हामीलाई यो गिभन पार्ट हो, हामीले यो सिधै लेख्न पनि सक्थ्यौँ, तर मैले यो कसरी आयो भनेर देखाइदिएँ पनि। अब यति देखाइदिइसकेपछि अब हामीलाई त साइनको टर्ममा चाहिएको छ हो। साइनको टर्ममा चाहिसकेपछि थिटाको भ्यालु हामीले के सपोज गर्नु पर्छ त? अफकोर्स 165, किनकि हामीले त 165कै भ्यालु निकाल भनेको छ नि त। यदि त्यो निकाल्ने हो भने अब कसरी गर्ने हेर्नु है त। Sorry, let theta is equal to 165 degree हो। यदि यो सपोज गऱ्यौँ भने sin 165 degree is equal to कति हुने भयो? Root under 1 minus cos 2 times 165 whole upon 2। अब हेर्नु है, हामीले किन यहाँ थिटाको भ्यालु 165 सपोज गऱ्यौँ त्यो कुरा पनि बुझ्नु जरुरी छ है। किनकि हामीले फर्मुलामा हाल्ने बेला cos 2 theta भनेर हाल्थ्यौँ। 2 थिटा भनेर हाल्दाखेरि 2 इन्टु 165 गर्नु पऱ्यो, किनकि हामीले थिटा 65 165 गरेको छौँ। 2 इन्टु 165 भनेको के हो त? 330 हो, किनकि हामीसँग त 330को मात्र भ्यालु छ, नभएको भ्यालु हालेर त हामीले गर्न सक्दैनौँ। माइनस cos 330 हुने भयो। अब cos 330 हुने भयो भने त कसको भ्यालु हामीले हाल्न सकिने भयो। कसको भ्यालु हाल्न सकेपछि हामी गर्न सक्छौँ नि त, सोल्युसन गर्न सकिन्छ नि त। सोल्युसन गर्नको लागि हामीले जहिले पनि सोल्युसन गर्नलाई कसरी मिल्छ भन्ने कुरो बुझेर अथवा बुझेर त्यसलाई कसरी राख्न सकिन्छ, गर्न सकिन्छ भन्ने कुरा सम्झेर मात्रै गर्ने हो है यस्तो क्वेसनहरूमा। किनकि हामीलाई के दिएको हुन्छ भन्दाखेरि हामीलाई cos 80 डिग्रीको भ्यालु चाहिँ cos 80 डिग्रीको भ्यालु यति हुन्छ भनेर दिएको हुन्छ, अनि त्योभन्दा ठ्याक्कै आधी डिग्री क्या, त्योभन्दा ठ्याक्कै आधी डिग्रीको भ्यालु हामीलाई फाइन्ड गर भनेर भनिरहेको हुन्छ। भनेको यहाँ हामीलाई sin 165 दिएको सोधेको छ नि त। sin 165 भनेको त cos 330को त हाफ हो, cos 330को हाफ 165को भ्यालु फाइन्ड गर भन्यो। त्यो भनिसकेपछि हामीले त्यही हिसाबले साइन र कससँगै रिलेसन भएको फर्मुला युज गर्ने हो, किनकि हाम्रो साइन र कससँगै रिलेसनहरू भएको फर्मुला एउटै छ। Cos 2 theta is equal to 1 minus 2 sin square theta। अनि यहाँ 2 थिटा भन्न साथ थिटाको भ्यालु 165 गऱ्यौँ भने त 2 इन्टु 165 त 330 भयो, अनि cos 330को भ्यालु हामीसँग छ, हामीले सजिलै गर्न सक्यौँ है। मैले यो सोल्युसनको ओभरअल पार्ट है, ओभरभ्यू एउटा भनिदिएको मात्रै। अब हामी सोल्युसनतिरै जाउँ। सोल्युसनतिर जाँदाखेरि 1 माइनस cos 330को भ्यालु हामीलाई कति दिएको छ? cos 330को भ्यालु रुट अन्डर 3/2 दिएको छ है। रुट अन्डर 3/2 यसलाई होल 2 गर्ने भयो नि होइन। होल 2 गर्ने भइसकेपछि यसलाई कसरी गर्ने भयो अब? 2 minus root under 3/2 whole upon 2 यति गर्ने भयौँ। यसलाई यतै गरौँ है, धेरै तल पनि नजाउँ। Okay, 2 minus root under 3 whole upon 2 2 जा 4। हामी सबैलाई थाहा छ यो यता जान्छ है, यो हामी सबैलाई थाहा छ, यो रेसिप्रोकल रिलेसन हामी सबैले पढेका छौँ कम्पलसरी म्याथमा, हामीले क्लास 7 8 तिरै पढेको कुराहरू हुन् यिनीहरू। अब यो भइसकेपछि हामीले अब के गर्ने त यता हेर्नु है, हामीलाई के दिएको छ भन्दाखेरि यता हामीले के निकाल्नु पर्ने छ? रुट अन्डर 3 माइनस 1 छ, हामीसँग रुट अन्डर 3 आइसक्यो। अब यो रुट अन्डर 3 हटाउनतिर लागि रेसनलाइजतिर गर्नतिर लागि भने हामी रुट अन्डर 3 कसरी ल्याउने त? रुट अन्डर 3लाई रेसनलाइज गरेपछि त आउँदैन फेरि रुट अन्डर 3। अब रुट अन्डर 3 ल्याउनु पऱ्यो भनेपछि अब अघि नै हामीले गरेको थियौँ नि, के गरेको थियौँ हामीले? होल स्क्वायरको फर्ममा फर्मुलामा हामीले लगेका थियौँ। अब यसलाई पनि त्यहीमा लग्ने कोसिस गरौँ। त्यसमा कसरी लग्ने त? लग्नलाई पनि चाहियो नि त होइन, केहरू लग्ने? रुट अन्डर 3 मात्र लगेर भएन, त्यसलाई अब यस्तो गर्ने है त, 2 minus root under 3 whole upon 4 into 2, टूले मल्टिप्लाई र टूले डिभाइड, रुटभित्रै टूले मल्टिप्लाई र डिभाइड गरेको है हामीले। यो किन गरेको त्यो पनि बुझ्नु पऱ्यो है। त्यो गरिसकेपछि के हुन्छ त्यो पनि बुझ्नु पऱ्यो। अब टूले यसलाई मल्टिप्लाई गर्दाखेरि 2 2 जा 4 माइनस 2 रुट 3 आयो, किन आएन र? आयो नि त हाम्रो 4 माइनस 2 रुट 3 आयो, होल अपन तल 8 आयो। यो आइसकेपछि के हुने भयो? 4लाई हामीले के गर्न सक्यो? 3 प्लस 1 गर्न सकियो, 3 प्लस 1 माइनस 2 रुट 3 गर्न सकियो, होल अपन 8 भयो फेरि हो। फेरि यसलाई के गर्न सकियो?
यो भनेको के हो त? 3 भनेको रुट अन्डर 3 को होल स्क्वायर हो, हो नि हैन, माइनस 2 रुट 3 हो टाइम्स 1 गरिदिउँ, किनभने रुट अन्डर 3 भनेको ए स्क्वायर मान्यौँ, माइनस 2ab, be के रहेछ त? 1 रहेछ बी, भने अब 1 को होल स्क्वायर गरिदिउँ, 1 को होल स्क्वायर भनेको 1 हो, तर हामीसँग यहाँ माथि पनि 1 बाँकी थियो हैन, यहाँ माथि यो 1 बाँकी होइन हाम्रो, हो नि त, 1 बाँकी थियो, त्यो 1लाई होल स्क्वायर गरिदियो। अब तल बाँकी के भयो? 8 भयो। यो हो भने के को फर्ममा गयो त? यो ए प्लस बी होल स्क्वायरको फर्ममा गयो। यदि त्यो गयो भने के भयो हाम्रो माथि? रुट अन्डर 3 माइनस 1 को होल स्क्वायर भयो हो, होल अपन 8। अब यसलाई त होल स्क्वायरलाई त खोल्न पाइन्छ, सिधै के लेख्न पाइयो? रुट अन्डर 3 माइनस 1। अब 8 भनेको के भयो त? 2 रुट 2 भयो। हेर्नु है, हामीले यता के के फर्मुला लगायौँ त्यो पनि बुझ्नु पर्यो है, के के गऱ्यौँ कसरी फर्मुला लगायौँ त्यो पनि बुझ्नु पर्यो। हामीले यता 2 अपन 2ले डिभाइड र मल्टिप्लाई गऱ्यौँ है, 2ले मल्टिप्लाई र 2ले डिभाइड नै गऱ्यौँ। अब यता के गऱ्यौँ हामीले यसलाई A square plus 2ab plus B स्क्वायरको फर्ममा ढालिदिउँ, अनि त्यसपछि हामीले ए प्लस बी होल स्क्वायरको फर्ममा हालिदिउँ होइन। अनि त्यो गरिसकेपछि अन्तिममा हाम्रो यति आइसकेको छ नि होइन। अब हाम्रो सोल्युसन आएको हो कि होइन त्यो पनि हेरौँ न, चेक गरौँ न होइन। हामीलाई माथि के दिएको थियो, ठ्याक्कै आइसकेको रहेछ है त, root under 3 minus 1 whole upon 2 root 2 root under 3 minus 1 whole upon 2 root 2, त्यही हो नि हाम्रो सोल्युसन आयो नि होइन। अब हामीले यसलाई के गर्न सकियो, अब हामीले यसलाई is equal to RHS भन्न सकियो। सकियो कि सकिएन? सकियो। आरएचएस प्रुफ्ड भयो, आरएचएस प्रुफ भयो नि होइन। र यसरी हामीले अर्को टाइपको क्वेसन पनि हेऱ्यौँ र एउटा सजिलो खालको क्वेसन पनि हेरौँ है त। टाइप 3 मा सजिलो खालको पनि सोध्छ है, सधैँ गाह्रो खालको मात्रै सोध्छ भन्ने पनि छैन, कहिलेकाहीँ सजिलो खालको क्वेसन सोधिन्छ। सजिलो खालको क्वेसन कस्तो खाले हुन्छ त्यो पनि हेरौँ है। हामीलाई सोधेको छ है, दिएको छ, हामीलाई पहिला के दिएको छ, if cos 30 degree is equal to root under 3 by 2 भनेको छ हो। यदि cos 30 degree भनेको रुट अन्डर 3 बाई 2 छ भने फाइन्ड चाहिँ के गर्नु पर्यो हामीले, फाइन्ड साइन 15 डिग्री भनेको छ। यो त सजिलै भयो नि होइन, हामीले अघि नैदेखि एउटै कुरा गरिरहेको छौँ। के कुरा गरिरहेको छौँ भन्दाखेरि कस र साइन छ है, कसको यति दिएको छ। मैले अघि नै पनि माथि भर्खरै गरेको सोल्युसनमा के भनेको थिएँ भन्दाखेरि हामीलाई पहिला चाहिँ कसको भ्यालु चाहिँ कसको डिग्री चाहिँ 30 दिएको छ अथवा एउटा कुनै डिग्री दिएको छ भने साइनको चाहिँ ठ्याक्कै त्यसको हाफ डिग्रीको फाइन्ड गर भनेर भनेको हुन्छ। त्यसो हो भने त साइन र कसको रिलेसन भएको फर्मुला युज गर्नु पऱ्यो हामीले। साइन र कसको रिलेसन भयो भनेको कुन चाहिँ फर्मुला छ त हामीसँग मल्टिपल एङ्गल्सको? Cos 2 theta is equal to 1 minus 2 sine square theta भन्ने फर्मुला छ हो। अब यो फर्मुलालाई हामीले एक्सचेन्ज गरेर साइन थिटाको फर्ममा निकाल्नु पऱ्यो है त। हेर्नु कसरी निकाल्छौँ हामीले, cos 2 theta 2 sine square theta is equal to 1 minus cos 2 theta, place exchange गऱ्यौँ, sine square theta is equal to 1 minus cos 2 theta upon 2 हो। यदि यो हो भने sine theta is equal to root under 1 minus cos 2 theta upon 2 गर्न सक्यौँ नि, सक्यौँ। यदि यो गर्न सक्यौँ भने हामीले यो के गर्नु पर्यो, let theta is equal to 15 degree हो। यदि थिटा 15 डिग्री भयो भने के हुन्छ त, साइन 15 डिग्री, यही फर्मुलाबाट है, यही फर्मुलाबाट, अरूबाट आएको होइन नि, फेरि साइन 15 डिग्री कहाँबाट आयो भन्नु होला। Sine 15 degree is equal to 1 minus cos 2 into 15 degree गर्नु पऱ्यो नि त, किनकि थिटा 15 डिग्री छ। त्यो गरिसकेपछि होल डिभाइड बाई 2 भयो। यति भएपछि के हुने भयो त, 1 माइनस कस 2 इन्टु 15 भनेको कस 30 डिग्री हो, हो नि होइन। Cos 30 degree whole upon 2, यो भनेको के हो त, 1 माइनस कस 30को के छ, root under 3 upon 2 whole upon 2 छ हो। यति भएपछि यसको क्यालकुलेसनको पार्ट गर्नु पऱ्यो, त्यो भनेको 2 minus root under 3 whole upon यो माथि गयो भने के हुन्छ, 4 हुन्छ, हुन्छ नि होइन। यदि भइसकेपछि के हुने भयो हाम्रो, यसको सोल्युसन, जेनरल सोल्युसन यसको के के कस्तो आउँछ त्यो कुराहरूलाई हेर्नु पऱ्यो। यदि हामीले यसलाई स्क्वायर रुटको फर्ममा, अघि नै हामीले स्क्वायर रुटको फर्ममा गरेको थियौँ नि, हो त्यस्तै गरेर पनि एन्सर निकाल्न सक्छौँ। 2 माइनस रुट अन्डर 3को स्क्वायर रुट निकालेर पनि गर्न सक्छौँ, अथवा यसलाई यतिमै छोड्न पनि सक्छौँ है, किनकि हामीलाई यसको फुल एन्सर निकाल त्यस्तो केही भनेको त छैन।
होइन, अथवा पार्टिकुलर एन्सर निकाल प्रुभ गर भनेर भनेको छैन। यो पनि एउटा भ्याल्यु नै हो होइन, भ्याल्यु नै हो यो पनि एउटा, यसलाई यतिकै पनि छोड्न सकियो है, यो पनि एउटा एन्सर हो है। ओके, मैले एउटा एन्सर भनेर भने यसलाई, यो पनि एउटा एन्सर हो। तर हामी होइन कहिलेकाहीँ हामी बाटो हुन्छौँ नि त होइन, हामीले जाने कुरा त गर्नु पऱ्यो नि। जाने कुरा गर्दाखेरि चाहिँ हामी कसरी गर्छौँ ल हेर्नु है त। अब यसलाई पनि जाने कुरा मैले जानेको छु नि त भनेर गर्नु पऱ्यो भने चाहिँ 2 minus root under 3 whole upon 4 into 2 upon 2, हामीले अघि नै गरेको थियौँ यो है, माथि नै गरेको कुराहरूलाई मैले फेरि एकचोटि देखाइदिएको है, जाने कुरा गर्नु पऱ्यो भनेर। 4 minus 2 root 3 whole upon 8 हुन्छ। अब यो भनेको के हुने भयो हेर्नु है, यो भनेको आउँदाखेरि यसलाई मैले 4लाई 3 माइनस 1 गरिदिएँ, 3 plus 1 not 3 minus 1, 3 plus 1 गरेँ भने रुट अन्डर 3को whole square minus 2 times root under 3 dot 1 plus 1को whole square. हेर्नु है, म अघि नै यो माथि गरिसकेको भएर मैले यसलाई अलिक छिटो गरिदिएँ है। यो भनेको के भयो त रुट अन्डर 3 माइनस 1को whole square whole root under 8। यो भनेको के भयो root under 3 minus 1 whole upon 2 root 2 हो। हामीले यसरी एन्सर निकाल्न पनि सक्यौँ। यो भनेको चाहिँ हामी अलिकति बाटो छौँ है, अलिकति गर्न सक्छौँ, मैले गर्न सक्छु भनेर देखाउनलाई हो। यसरी निकाल्न पनि सक्यौँ, नभए माथि मैले एन्सर भनेर लेखिसकेँ यतिमा छोड्न पनि सक्यौँ है। यो लेख्दा पनि हामीले फुल मार्क्स नै पाउँछौँ, भेरी सर्ट छ भने 2 मार्क्स छ भने 2 मार्क्स नै पाउँछौँ, यो गर्दा पनि हामीले 2 मार्क्स नै पाउँछौँ। यो चाहिँ जेनरली गरिराख्नु पर्दैन, तर पनि यदि तपाईँहरू चाहनुहुन्छ भने यो पनि गर्न सक्नुभयो है। ल अब हामी अर्को पनि एउटा क्वेसन हेरौँ, भेरी सर्ट, सकेसम्म हामी सबै क्वेसन कभर गरौँ, कुनै पनि क्वेसन नछुटेको होस्। एसईमा मल्टिपल एङ्गलको क्वेसन आउन साथै होइन, यो क्वेसन चाहिँ मैले हेरेको क्वेसन परेछ है भन्ने होस् र गरिहाल्न सकौँ है, त्यस्तो खालको कन्फिडेन्स बिल्ड गर्नुपर्छ हामीले। र हामी अर्को एउटा क्वेसन हेरौँ है। क्वेसन कस्तो छ भन्दाखेरि सजिलो क्वेसन सोधेको रहेछ है। Express cos A in terms of cot A upon 2 गरेको छ। यो त सजिलो क्वेसन भयो नि त हामीलाई होइन। अब यो गर्नलाई के गर्नु पर्यो, हामीले cos A को फर्मुला पनि जान्नु पर्यो होइन। अनि हामीले अघि नै सब मल्टिपल र सब मल्टिपलको फर्मुलाहरू पढेका थियौँ, हेरेका थियौँ सुरुमै, त्यो फर्मुलाहरू पनि सबै जान्नु पर्यो। सुरुमा हामीले यसलाई सोल्युसनको पार्टतिर जाऊँ। सोल्युसनको पार्टमा जानुभन्दा अगाडि हामीले फर्मुला रिकल पनि गर्नु पर्यो है। कट ए अपन 2 को फर्मुला के थियो र cos A को फर्मुला के थियो त्यो रिकल गर्नु पर्यो। तर हामीलाई के भनेको छ, express cos A in terms of cot A upon 2। यदि हामीले फर्मुला हेरेको छौँ भने, हामीले फर्मुला त हेरेको थियौँ नि त, फर्मुला हेरेको छौँ भने त cos A को भ्यालु त हामीलाई थाहा छ, cos A is equal to cot square A upon 2 minus 1 whole upon cot square A upon 2 plus 1 छ हो। यो भनेको हामीले फर्मुलामा पढिसकेको कुरा, हामीले त्यो फर्मुलामा पढिसकेको कुरालाई चाहिँ हामीले एक्सप्रेस गर्नु पऱ्यो। अब त्यसलाई एक्सप्रेस कसरी गर्ने यता हेर्नु है त। Cos A is equal to cos 2 times A upon 2 गर्दै मैले किन गरेँ हेर्नु है त। मसँग cos A मात्रै थियो, मैले यहाँ cos यता A upon 2 राख्नलाई, किनकि हामीलाई त A upon 2 कै फर्ममा राख्नुपर्ने छ नि त होइन। अब A upon 2 कै फर्ममा राख्नको लागि त मैले के गर्नु पऱ्यो, 2ले मल्टिप्लाई गर्नु पऱ्यो र एकचोटि डिभाइड गर्न पाएँ, मल्टिप्लाई गरेपछि डिभाइड गर्न पाएँ, एङ्गलको टर्ममा त गर्न पाएँ नि यो होइन। यसलाई मैले सिधै गरिनँ र सिधै नगरिकन तपाईँलाई देखाउनु पऱ्यो भने कसरी गर्न सक्छु, 2 टाइम्स A by 2 गर्न पाएँ मैले हो। यो गर्न पाएँ नि, यो काट्यो भने त हुने त अन्तिममा यही नै हो, cos A by 2 हो होइन र। यदि त्यो नै हो भने त 2 टाइम्स A upon 2 हुने भयो होइन। यदि त्यो हुन्छ भने त cos 2 times A upon 2 हुने भयो। यदि यो हुन्छ भने अब cos 2a को फर्मुला त हामी सबैलाई थाहा छ होइन। के हुनसक्छ त हाम्रो cos 2a को फर्मुला हेर्नु है त। cos 2 a को फर्मुला हाम्रो के हुनसक्छ भन्दाखेरि cos square A upon 2 minus sin square A upon 2 whole upon cos square A upon 2 plus sin square A upon 2। अब यो कसरी आउँछ भन्ने कुरो हुन्छ है। हामीले मल्टिपल एङ्गल्सको फर्मुला पढ्दाखेरि त्यहाँ एउटा फर्मुला पढेको थियौँ cos 2a को, त्यहीँबाट यो फर्मुला लिएको हो। हामीलाई यो कुरा पनि थाहा छ है, फेरि यो कुरो थाहा भएको कुरो त बिर्सिनु भएन नि हामीले। Cos square theta plus sin square theta is equal to 1 हो। यदि cos square theta plus sin square theta is equal to 1 हुन्छ भने हामीले माथिको कुरा त बुझ्न सक्यौँ नि त। यो cos square A upon 2 minus sin square A upon 2 कसरी आयो भन्ने कुरो त बुझ्न सक्यौँ नि त। कसरी आयो भन्दाखेरि Cos 2a को फर्मुला हामीलाई थाहा छ, cos square a upon 2 minus sine square a upon 2 हो नि हैन। Cos 2a is equals to cos square a, cos 2a है, cos a को फर्मुला हामीलाई थाहा छ है, cos square a upon 2 minus sine square a upon 2 त थाहा छ हो। यसको होल अपन 1 त हुन्छ नि हैन, केही पनि डिनोमिनेटरमा केही पनि छैन भने त 1 हुन्छ। यो हामीलाई थाहा भएको बेसिक कुरा नै हो। यदि डिनोमिनेटरमा 1 हुन्छ भने त्यो डिनोमिनेटरमा भएको 1 को सट्टामा हामीले के लेख्न सकियो, cos square theta plus sine square theta लेख्न सकियो हो। अब हामीले थाहा भएको कुरो त युज गर्नु पर्यो नि, हामीले थाहा भएको कुराहरू नै गरेर राख्छौँ है। यहाँ अर्को नि म लेखिदिन्छु, कन्फ्युज नहुनु होला। cos 2a को फर्मुला के हो त? यो a by 2 लाई a मान्यौँ भने हामीले cos 2a को फर्मुला त यो हो नि त, cos square a minus sine square a त हो नि हैन। यो दुईटा फर्मुला त हो नि। माथि मैले यो फर्मुला लगाएँ, तल मैले यो फर्मुला लगाएँ हैन, किनकि माथि यो भएपछि त डिनोमिनेटरमा केही पनि छैन भने 1 छ, 1 को मतलब यो छ, 1 भनेको के हो, cos square theta plus sine square theta हो। अब यति कुरा हामीलाई थाहा भइसकेपछि हामीले के गर्न सक्छौँ, अब हामी के गर्छौँ भन्दाखेरि हामीलाई के को टर्ममा निकाल्नु छ, कटको टर्ममा निकाल्नु छ। कटको टर्ममा निकाल्नलाई के चाहियो, कस बाई साइन चाहियो। हामीसँग साइन छ छैन, यसो गरौँ, अब डिभाइडिङ गरौँ न त, dividing by sine square a by 2 तल र माथि दुवै ठाउँमा है, दुवै ठाउँमा तल र माथि साइन स्क्वायर ए बाई 2ले डिभाइड गऱ्यौँ भने के हुँदो रहेछ हेरौँ है त। Cos square a upon 2 minus sine square a upon 2 whole upon केले डिभाइड गर्ने त, sine square a by 2। अब यो दुवैलाई यो के अरे डिनोमिनेटर एउटै राखिएको हो, छुटाउन मिल्छ। डिनोमिनेटर छुट्याइयो भने cos square a by 2 upon sine square a by 2 हुन्छ र sine square a by 2 upon sine square a by 2 हुन्छ। यो हामीलाई थाहा छँदैछ, तर तल र माथि दुवै ठाउँमा डिभाइड गर्ने हो नि है, यो एक ठाउँमा मात्र होइन नि। अलिकति प्रोसेस चाहिँ लामै छ है फेरि। Cos square a by 2 plus sine square a by 2 whole upon sine square a by 2। हेर्नु है त, अब यति गरिसकेपछि त के भयो त हाम्रो, यहाँ इक्वल टु राखिदिएँ मैले, किनकि अब डिभाइड गर्न पाएँ मैले, दुवै ठाउँमा गरेपछि पाएँ नि त अब होइन। अब यसपछि के हुने भयो मेरो, हेर्नु है त, कस हो है, सी हराएछ। अब यो भएपछि cos square a upon 2 whole upon sine square a upon 2 minus sine square a upon 2 whole upon sine square a upon 2। यो त काट्यो नि त, 1 हुन्छ नि त, यो त हामीलाई थाहा छ नि, हामी यस्तो सानोतिनो कुरा त बुझिहाल्छौँ नि। Cos square a upon 2 whole upon sine square a upon 2 plus sine square a upon 2 whole upon sine square a upon 2। यो र यो काट्न पाइयो नि होइन, sine square a upon 2 र sine square a upon 2 दुवै हामीले sine square a upon 2 र cos square a upon 2 काटियो। काटेर फेरि काटेर नफालिदिनु नि, जिरो नलेख्नु नि, जिरो लेख्न पाइँदैन नि, माइनस सब्ट्र्याक्सन गरेर होइन है यो। हामी धेरैले जिरो पनि लेखिदिन्छौँ कुनै बेला है, त्यो जिरो लेख्दाखेरि चाहिँ अनि मिस्टेक हुने गर्छ। अब cos square a by 2 र sine square a by 2 भनेको के भयो त हाम्रो, cot square a by 2 भयो हो, माइनस 1 भयो है, त्यो जिरो लेख्न पाइँदैन, 1 लेख्ने हो त्यहाँ। यदि त्यो हुन्छ भने फेरि cos square a by 2 र sine square a by 2 भनेको के भयो त, cot square a by 2 नै भयो, यो प्लस 1 भयो। र यदि भयो भने हाम्रो लगभग फाइनल एन्सर आएको हो त, हेरौँ हो, फाइनल एन्सर हाम्रो आएको पनि हो, यो हामीले पढेको फर्मुला पनि हो एउटा, र हाम्रो एउटा फाइनल एन्सर आएको पनि हो। कसरी आयो भन्दाखेरि हामीलाई के भनेको थियो भन्दाखेरि express cos A in terms of cot A by 2 भनेको थियो। हामीले कस एबाट सुरु गऱ्यौँ नि होइन, हेर्नु है त, माथि हामीले कस एबाट सुरु गरेका थियौँ, हामीले तलसम्म आइपुग्दाखेरि कट ए को टर्ममा हामीले एन्सर निकालिसक्यौँ। र हामीले यो कट ए को टर्ममा एन्सर निकाल्नलाई के के गऱ्यौँ कुरा हेर्नु है, के के कुरा गऱ्यौँ। पहिलो कुरा हामीले कस एलाई 2ले मल्टिप्लाई र डिभाइड गऱ्यौँ, त्यो गरिसकेपछि कस 2a को फर्मुलाको फर्ममा लेख्यौँ। कस 2a को फर्मुलाको फर्ममा लेख्दा फेरि हेर्नु है, कस 2a को फर्मुला के थियो हाम्रो, cos square A minus sine square A थियो, किनकि हामीसँग त ए बाई टू छ, ए भनेको त्यही भएर ए बाई टू लेखियो। हेर्नु है, हामीले यो फर्मुला लगायौँ, माथि हामीले यो फर्मुला लगाएको हो नि त होइन र, माथि हामीले यो फर्मुला लगायौँ र तल हामीले कुन फर्मुला लगायौँ त फेरि डिनोमिनेटर है, यो दुवैको होलको डिनोमिनेटरमा के थियो, 1 थियो। 1 थियो भने हामीले के लगायौँ त, 1को ठाउँमा sine square theta plus cos square theta, sine square theta plus cos square theta, थिटाको ठाउँमा के राख्यौँ हामीले ए बाई टू नै राख्यौँ, किनकि हामीले त ए बाई टूको हिसाब गर्दैछौँ नि त होइन। यति कुरा गरिसकेपछि यो फर्स्ट ट्विस्ट थियो, यो फर्स्ट ट्विस्टमा हामीले सेकेन्ड ट्विस्ट के राख्यौँ त, Dividing by sine square A by two, दुवै ठाउँमा तल र माथि साइन स्क्वायर ए बाई टूले, यो cos square A by two minus sine square A by टूको पनि तल साइन स्क्वायर ए बाई टूले डिभाइड गरिदिउँ र cos square A by two plus sine square A by टूको पनि तल साइन स्क्वायर ए बाई टूले डिभाइड गरिदिउँ। दुवै ठाउँमा ए बाई टूले डिभाइड गरिसकेपछि के भयो त हाम्रो sine square A by two काटिने भयो र cot square A by two आयो। त्यो आयो भनेपछि हाम्रो फाइनल्ली हामीले एक्सप्रेस गऱ्यौँ, हाम्रो फाइनल सोल्युसन यही नै थियो। यति गरेपछि हाम्रो 2 मार्क्स आयो। र यो गर्नको लागि हामीले यो दुईवटा स्टेप्स, यो दुईवटा गरेको स्टेप्स चाहिँ एकदम याद गर्नुपर्ने हुन्छ। यो दुईवटा गरेको स्टेप याद गऱ्यौँ भने हामीलाई गाह्रो पर्दैन, तर याद गरेनौँ भने हामीलाई गाह्रो पर्न सक्छ है। क्वेसन के थियो, express cos A in terms of cot A by two है। र टाइप 3 को क्वेसन हामी यति नै गर्छौँ लगभग अहिलेलाई। अरू नयाँ क्वेसन आएछ भने हामी फेरि गर्छौँ, नयाँ भिडियोमा फेरि नयाँ क्वेसनहरू गर्छौँ। र अहिलेलाई टाइप 3 हामी।